सरकारले संविधानका 6वटा धारामा संशोधन गर्ने प्रस्ताव सहितको मस्यौदा मधेसी मोर्चालाई बुझायो। अंगीकृत नागरिक समेत उच्च संवैधानिक पदमा नियुक्त हुन सक्ने प्रस्ताव। तराईको महान पर्व छठको दोस्रो दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदै पूर्वी तराईका जिल्लामा विशेष चहल पहल। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको दिन नजिकिँदै गर्दा दुवै उम्मेद्वारको प्रचार प्रसार अभियान तीव्र। र बेलायती एन्डी मुरे पहिलो पटक पुरुष एकल टेनिसको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
सत्तारूढ कंग्रेस माओवादीले अंगीकृत नागरिक समेत उच्च संवैधानिक पदमा नियुक्त हुन सक्ने व्यवस्थासहित संविधान संशोधनको प्रस्तावित मस्यौदा मधेसी मोर्चालाई बुझाएको छ। सत्तारूढ दलका तर्फबाट उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि, कृष्णबहादुर महरा र मन्त्री रमेश लेखकले तयार पारेको संशोधनको प्रस्तावित मस्यौदा अस्ति मोर्चालाई बुझाइएको नेताहरूले बताएका छन्। सरकारले पठाएको पत्रबारे अहिले मोर्चाभित्र आन्तरिक गृहकार्य भइरहेको स्रोतले बताएको छ। छठका कारण सम्पूर्ण तयारी गर्न समय लाग्ने भएकाले 2 दिनभित्रैमा सरकारलाई जवाब पठाउने तयारी भइरहेको मोर्चाका एक उच्च नेताले बताए। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत सो प्रस्तावको मस्यौदाबारे शुक्रबारै जानकारी दिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। संविधान संशोधनका लागि प्रस्तावित मस्यौदामा संविधानका 6 धारा संशोधन गर्ने उल्लेख छ। नवलपरासीदेखि बर्दियासम्मको भूभागलाई प्रदेश नम्बर 5 घोषणा गर्ने गरी अनुसूची प्रस्ताव गरिएको छ। बाँकी संघीय प्रदेशको सीमाङ्कन हेरफेरका लागि राजनैतिक निर्णय लिँदा विवाद हुन सक्ने भन्दै संघीय सीमाङ्कन आयोग मार्फत सुल्झाउने प्रस्ताव सरकारी पक्षको छ। आयोगको सिफारिसका आधारमा निर्णय भए कम विवादित हुन सक्ने भन्दै सरकारले सो प्रस्ताव मोर्चा समक्ष राखेको हो। मधेसी मोर्चाले भने सीमाङ्कन बिनाको संविधान संशोधन मान्य नहुने अडान राख्दै आएको छ। वैवाहिक अङ्गीकृतको अधिकार सम्बन्धी व्यवस्था अन्तरिम संविधान बमोजिम नै हुने गरी प्रस्ताव ल्याउन लागि हो। त्यसअनुसार अङ्गीकृत नागरिक 10 वर्ष नेपालमा बसेमा उच्च संवैधानिक पदहरूमा नियुक्त हुन योग्य मानिने प्रस्ताव सरकारी पक्षको छ। त्यस्तै धारा 7 को उपधारा 3 मा राखिएको भाषा सम्बन्धी प्रावधान, धारा 42 को उपधारा 1 मा रहेको समानुपातिक र समावेशिता सम्बन्धी व्यवस्था अनुसार आर्थिक सामाजिक रूपमा पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अपाङ्गता भएका अल्पसंख्यक, यौनिक लैङ्गिक अल्पसंख्यकलाई पनि राज्यका हरेक निकायमा समान सहभागिता हुने उल्लेख छ। त्यस्तै धारा 86 को उपधारा 2 क मा रहेको राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी व्यवस्था र धारा 279 को उपधारा 1 मा रहेको संवैधानिक पदमा नियुक्ति सम्बन्धी व्यवस्था संशोधनका लागि प्रस्ताव लैजाने सरकारी पक्षको तयारी छ।
सूर्यको उपासना गर्दै मनाइने छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिई मनाइँदैछ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको उपासनाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। सूर्य पुराण अनुसार अत्रिमुनिकी पत्नी अनुसुयाले छठी माताको व्रत बसी अटल सौभाग्य र पतिप्रेम प्राप्त गरेको धार्मिक विश्वाससहित छठ पर्व मनाउने परम्परा छ। छठ पर्वमा व्रत गरे पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा भई दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। छठमा परिवार, छरछिमेक र मित्रजनसहित व्रतालुहरू आज नदी पोखरीको किनारमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। छठ पूजाको मुख्य प्रसादका रूपमा ठेकुवा, भुसुवा, पुरी, पेरुखिया लगायतका परिकार समेत बनाएर सूर्य देवतालाई चढाइन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिएसँगै रातभर जागा बसी भोलि कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। सप्तरीको कोशी ब्यारेज, भारदह, छिन्नमस्ता, कञ्चनपुर, हनुमाननगर, वीरेन्द्र बजार, वीरगञ्जको घडीअरुवा पोखरी लगायतका नदी किनारमा भक्तजनको भीड लाग्ने गर्दछ। मिथिलाञ्चलको आस्थाको रूपमा मानिने छठ तराईका साथै राजधानीमा समेत विशेष महत्वका साथ मनाइने गरिन्छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी तथा बागमती, नखु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। आज बेलुकी गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छठ पूजा गर्नुहुने कार्यक्रम रहेको छ। आजै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कमल पोखरीमा छठी माताको दर्शन गर्नुहुने कार्यक्रम छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वको अवसरमा शुभकामना दिँदै सबै नेपालीमा राष्ट्रिय एकता, अखण्डता, मेलमिलाप र सहमति कायम गर्दै नेपालको संविधानको सफल कार्यान्वयन गर्ने दिशामा अघि बढ्ने प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ।
एमाले वरिष्ठ नेता झलनाथ खनालले सीमाङ्कन र नागरिकताका विषयमा मधेसी मोर्चाको अहिलेको माग कुनै हालतमा स्वीकार गर्न नसकिने बताउनु भएको छ। मोर्चाले सिंगो मधेसलाई छुट्टै राष्ट्र बनाएर मुलुकलाई बहुराष्ट्रिय धारणामा लैजानुपर्ने माग अघि सारेकाले मुलुक टुक्र्याउने कुरामा एमाले सहमत हुन नसक्ने खनालले बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख बनाउने मोर्चाको माग जायज नभएको तर्क गर्नुभयो। उहाँले भारतीय राष्ट्रपति प्रणब मुखर्जीले मुलुकका विशुद्ध आन्तरिक विषयमा अनावश्यक रूपमा अर्ती उपदेश दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मुखर्जी भ्रमणले द्विपक्षीय हित सम्बन्धमा सकारात्मक योगदान पुर्याए पनि नेपालको संविधानप्रतिको भारतीय असन्तुष्टिलाई समर्थन गर्ने ढंगले उहाँबाट राजनैतिक सुझाव आउनु दुर्भाग्यपूर्ण भएको खनालको टिप्पणी थियो। वरिष्ठ नेता खनालले संविधान कार्यान्वयनका लागि अरूको उपदेश भन्दा पनि प्रमुख दलहरू एक ठाउँमा उभिएर अघि बढे सबै समस्या हल हुने उल्लेख गर्नुभयो। नेपालको राजनीतिमा भारतको सहारा लिने संस्कार हाबी भएको भन्दै खनालले राष्ट्रिय हितलाई आत्मसात गर्न नसक्ने प्रवृत्तिकै कारण मुलुकमा बाह्य हस्तक्षेप बढ्दै गएको दावी समेत गर्नुभयो।
रूपन्देहीमा पछिल्लो 10 दिनमा 6 जनाको हत्या भएको छ। प्रहरीका अनुसार आक्रमणबाट 2 जना गम्भीर घाइते भएका छन्। कार्तिक 10 गतेदेखि 19 गतेसम्ममा 3 महिला र 3 पुरुषको हत्या भएको रूपन्देही प्रहरीले जनाएको छ। लुटेरा समूहको आक्रमणबाट मात्र छुट्टा छुट्टै स्थानमा 2 जनाको हत्या भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। घरायसी विवादबाट 4 जनाको हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले आज पत्रकार सम्मेलन गरी जिल्लाको पछिल्लो घटना विवरण सार्वजनिक गरेको हो। रूपन्देही प्रहरी प्रमुख बुद्धिराज गुरुङले जिल्लाको सुरक्षा व्यवस्थालाई सुधार गरी प्रहरी संयन्त्रलाई चुस्त बनाउने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले हत्यामा संलग्नहरूको खोजी तीव्र पारिएको समेत जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको दिन नजिकै गर्दा दुवै उम्मेद्वारले चुनावी प्रचार प्रसार अभियान तीव्र पारेका छन्। मतदान हुने दिन नोभेम्बर 8 नजिकै जाँदा अमेरिकी राष्ट्रपति निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न डेमोक्रेटिक तर्फकी उम्मेद्वार हिलारी क्लिन्टन र रिपब्लिकन तर्फका उम्मेद्वार डोनाल्ड ट्रम्पले चुनावमा महत्त्वपूर्ण मानिएका राज्यमा प्रचार प्रसार अभियान केन्द्रित गरेका छन्। दुवै आफ्ना मतदाताको विश्वास जित्ने होडबाजीमा जुटेका छन्। ट्रम्पले पछिल्लो समय आफ्नो ध्यान डेमोक्रेट राज्यका रूपमा चिनिएका पेन्सिल्भेनिया, मिसिगन र मेसेन्सोटामा केन्द्रित गर्नुभएको छ भने हिलारी क्लिन्टन फ्लोरिडा लगायतका सहरमा व्यस्त रहनु भएको छ। चुनावी प्रचारका क्रममा दुवै उम्मेद्वार आरोप प्रत्यारोपमा समेत उत्रिएका छन्। यद्यपि पछिल्ला मत सर्वेक्षणमा डेमोक्रेटिक उम्मेद्वार क्लिन्टन केही अघि देखिनु भएको छ। गत साता संघीय जाँच आयोग एफबीआईले क्लिन्टनको इमेल सम्बन्धमा फेरि जाँच सुरु गर्ने जनाएपछि क्लिन्टनको समर्थनमा केही कमी आएको विश्लेषण गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बेलायती एन्डी मुरे पहिलो पटक पुरुष एकल टेनिसको शीर्ष स्थानमा उक्लिएका छन्। सर्बियन नोभाक जोकोभिचलाई पछि पार्दै 29 वर्षीय मुरे शीर्ष वरीयतामा पुग्ने पहिलो बेलायती खेलाडी समेत बनेका छन्। फ्रान्समा जारी पेरिस मास्टर्सको सेमिफाइनलमा क्यानेडियन मिलोस राओनिक चोटका कारण खेल्न नसकेपछि प्रतियोगिताको फाइनल प्रवेश गर्दै मुरे विश्व वरीयताको शीर्ष स्थानमा उक्लिएका हुन्। उनले यसै वर्ष विम्बल्डन र ओलम्पिकमा पनि स्वर्ण पदक हात पारेका थिए। यस वर्ष उनी सहभागी 12 इभेन्ट्स मध्ये 11 इभेन्ट्सको फाइनलमा प्रवेश गरेका उनले 73 खेल जितेर बढी खेल जित्ने व्यक्तिगत कीर्तिमान समेत बनाएका छन्। मुरेलाई भोलि औपचारिक रूपमा शीर्ष वरीयतामा पुगेको घोषणा गरिनेछ। पेरिस मास्टर्सको उपाधिका लागि मुरेले अमेरिकी जोन इस्नरसँग प्रतिस्पर्धा गर्नेछन्। इस्नरले नवौं वरीयताका क्रोएसियन मार्लिन केलिकलाई 6-4 र 6-3 को सेटले हराउँदै प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेका हुन्।
स्पेनिस लालिगा फुटबल अन्तर्गत पछिल्ला खेलमा Real Sociedad, Malaga, Deportivo Alaves र लास पाल्मास विजयी भएका छन्। सोसिडाटले एथलेटिको मड्रिडलाई 2-0ले हराउँदा ओसासुना डिपोर्टिभो अलाभेससँग 1-0ले स्तब्ध भयो। हारपछि एथलेटिको मड्रिड शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा पाएको दुई पेनाल्टी सदुपयोग गर्दै सोसिडाटले महत्त्वपूर्ण अङ्क हात पारेको हो। 11 खेलपछि 21 अङ्क जोडेको मड्रिड तालिकाको तेस्रो स्थानमा छ। गैराती नै स्पोर्टिङ गिजोनलाई 3-2ले हराउँदै मालागा अङ्क तालिकाको 9औं स्थानमा उक्लिएको छ। ग्रानाडा र डिपोर्टिभो ला कोरुनाले 1-1 बराबरी खेल्दै अङ्क बाँड्दा आइभर भने लास पाल्माससँग 1-0ले पराजित भयो। लालिगा अन्तर्गत आज राति शीर्ष स्थानको रियल मड्रिडले लेगानेससँग प्रतिस्पर्धा गर्दा सेल्टा डी भिगो र भ्यालेन्सिया पनि आजै आम्ने सामने हुनेछन्। त्यस्तै एथलेटिको बिलबाओ र इस्पानियोल तथा भिल्लारियल र रियल बेटिस पनि आजै प्रतिस्पर्धामा उत्रनेछन्।
चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती एभर्टनमाथि 5-0को फराकिलो जित निकाल्दै चेल्सी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। खेलको 19औं मिनेटमा इडन हाजार्डको गोल मार्फत अग्रता बनाएको चेल्सीका लागि त्यसको एक मिनेट पछि नै मार्कोस एलोन्सोले अर्को गोल थपेका थिए। बलमा 60% नियन्त्रण जमाएको चेल्सीले 42औं मिनेटमा एभर्टनमाथि तेस्रो गोल गरेको थियो। तेस्रो गोल डिएगो कोस्टाले गरे। पहिलो हाफमा 3-0को अग्रता बनाएको चेल्सी दोस्रो हाफमा पनि आक्रामक रूपमा प्रस्तुत भएको थियो। दोस्रो हाफको 11औं मिनेटमा हाजार्डले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता 4-0मा पुर्याएका थिए। 65औं मिनेटमा पेड्रोले गोल गर्दै टोलीलाई फराकिलो जितमा दर्ता गराएका छन्। चेल्सीको 11 खेलबाट 25 अङ्क छ। गैराती नै म्यान्चेस्टर सिटी र मिडल्सब्रोले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 43औं मिनेटमा सर्जियो अगुइरोको गोल मार्फत अग्रता बनाएको म्यान्चेस्टर सिटी अन्तिम समयसम्म सम्हालिन नसक्दा अङ्क बाँड्न बाध्य भयो। खेलको इन्जुरी समयमा डी रोनले गोल गर्दै म्यान्चेस्टर सिटीसँग अङ्क खोसेका थिए। जारी प्रतियोगिताको पहिलो जित निकाल्ने क्रममा सन्डरल्यान्डले बर्नमाउथलाई 2-1ले पराजित गर्यो। क्रिस्टल प्यालेस भने बर्नलीसँग 3-2ले स्तब्ध बन्दा वेस्ट ह्याम र स्टक सिटीले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। लिग अन्तर्गत आज राति विभिन्न 5 खेल हुनेछन्। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।